माथि आएको मात्रै हो म, केटाकेटीले उडाएको हेर्नलाई। अस्ति आमाको गाली खाइहाल्यो, यस्तै हो। अब चौबार जानुपर्ने भयो, अस्ति त भ्याल भइगयो। त्यो भएकोले गर्दाखेरि त्यहाँ चङ्गा कका गाँस्न टेप टाँस्न पनि समय नमिल्ने, त्यो भएर चाहिँ के छ भने योपल्ट चाहिँ यहीँ रेडी भएर चाहिँ जाने भने हो। अब त्यसको लागि पहिले के गर्नु पर्यो, टेपिङ गर्नु पर्यो, त्यो त भइहाल्यो। अब धागो के उडाउने भनिसकेपछि यहाँ लट्टाइमा अब यो खुकुरी चाहिँ किनेर मात्रै ल्याएको थियो, अब यसलाई हालेको छैन, अब यो पनि हालेर लट्टाइमा रेडी गर्ने हो। अनि त्यसपछि हामी के गर्छौँ, भोलि चौबारमा चङ्गा उडाउँछौँ। एकदम टेपिङ गरेर त्यसपछि कक्का गाँसेर हामी चाहिँ के गर्छौँ, रेडी भएर जान्छौँ योपल्ट चाहिँ है। टाइम वेस्ट एकछिन पनि गर्दैनौँ। ल टेपिङ गर्छौँ, कक्का हाल्छौँ, प्लास्टिकमा पोको पार्छौँ अनि लान्छौँ। ल टेपिङ कहाँ कहाँ गर्नु पर्यो, यहाँ गर्नु पर्यो। टेपलाई यो साइडमा पनि टेप लगाउनु पर्यो, त्यसपछि यो टाउकोमा पनि टेप लगाउनु पर्यो, त्यसपछि यहाँ पनि टेप लगाउनु पर्यो, त्यसपछि यहाँ पनि टेप लगाउनु पर्यो। यस्तो विधि चाहिँ चङ्गा त त्यहाँ त रही त रहँदैन, चेटका चेट भइहाल्छ। त्यही पनि अलिअलि टेप टाँसेर एकदम रेडी पोजिसनमा चाहिँ गइरहेको छौँ। अब यहाँ कक्का गाँसिन्छ, कक्का गाँसिसकेपछि यो नसकियोस् भनेर यहाँ टेप टाँसिन्छ। ल अब यस्तै गरी चाहिँ यहाँ 10-20 वटा चङ्गा चाहिँ रेडी गरेर गइन्छ। पहिले चाहिँ सबै टेप टाँसिसक्छु, त्यसपछि कक्का गाँस्छु। यसमा त अलरेडी छ, ल यसमा टेपिङ लगाइराख्नुपर्ने जरुरी देखेन मैले है। अब कुनै कुनैमा चाहिँ के हुन्छ भने यहाँ यसरी राखेको छ, यो यता तलमाथि भएन, त्यही पनि यहाँबाट चाहिँ यो हावा पास हुनसक्छ, यहाँनिर लगाइदिउँ, यो यहाँनिर लगाइदिउँ। अर्को मेन भनेको चाहिँ यो टाउकोमा चाहिँ सँग हावा लागेन भने त फेरि तल खसे खसे गर्छ, त्यो भएर यहाँनिर लगाइदिन्छौँ। लगाइसकेपछि त टेप त लगाउँ मजाले नै। यो चाहिँ अब आफूलाई पनि बानी परेछ, टेप नलगाए चाहिँ सँग उडाउनु चाहिँ त्यति मन चाहिँ लाग्दैन। चङ्गा धेरै बेर टिक्ने चाहिँ होइन, टेप सेप लगाएर के गरेर गरिराख्नुपर्ने पनि त्यति आवश्यक होइन। भिडमा त के हुन्छ भने नि, जस्तै धागो राम्रो भए पनि जे भए पनि, किनभने एउटा नै एउटासँग परिरहेको हुन्छ, थाहा नै हुँदैन, त्यसैसँग। अब टेपिङ सबै गरिसक्यो, सँगमा यहाँ टेप सेप सबै लगाइसक्यो। अब कक्का गाँस्नु पर्यो। कक्का गाँस्नलाई त आफ्नो आफ्नै फन्डा छ, यसरी ट्याक्क सियो लाएर गरेपछि सरक सरक हुन्छ। अब यो के गर्नु पर्यो, यहाँबाट क्रसिङ हान्नु पर्यो, ठ्याक्क यहाँनिर, यहाँबाट यहाँ ढिलो। अब यसको ठाउँमा एक भित्ता जतिमा यहाँ र यहाँ सबै कक्का गाँसेर अब रेडी गरेर लाने हो। अस्ति चाहिँ धोका भयो, टाइम नहुने, त्यसपछि चङ्गा उडाउन पनि मान्छेले उडाइसके, आफूलाई हतार, न के गर्ने न के गर्ने त्यस्तो भयो। हुन पनि ठिकै भयो, एक त कक्का गाँस्न टेप लगाउन, त्यसले गर्दाखेरि चाहिँ के थियो भने समय लाग्यो, समय लागेपछि चङ्गा पनि कम चेट भए, नभए त बाबा 1 2 3 लगाइदियो। अब फेरि यहाँबाट जान्छौँ, यहाँबाट जान्छौँ, ल रेडी। यस्तै गरी भएभरको चङ्गा लाने चङ्गा दिदी सबै रेडी गरिन्छ। अनि त्यसपछि चौबार गइन्छ। योपल्ट चौबारमा चाहिँ अलिक मजाले नै उडाउने विचार आयो है। ल चौबार गएपछि हाल्ने हो भिडियो। ल यहाँ भाइले पनि पुच्छरवाला चङ्गा उडाइराखेको छ। ल है भाइ यता हेर्देऊ त। ल हो यही भाइ हो है, यहाँ एकदमसित उडाइराखेको छ। ल उडाएर यही भाइको चेट गरिदिनु पर्ला जस्तो भयो अब। ल उहाँ पर पनि पुच्छरवाला चङ्गा उडिराखेको छ। यो पुच्छरवाला चङ्गा चाहिँ हिजो अस्ति मैसँग भिड्ने हो। ल उडिरहेछ, खासै देखिँदैन राम्रोसँग चाहिँ। ल यो भाइ चाहिँ मस्त उडाइरहेको छ। ल अब यहाँ पनि पिल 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 गरी उडिरहेको छ है। चङ्गाहरू चाहिँ देखिँदैन तर राम्रोसँग। जे होस् उड्दैछन् है छेउछाउमा। ए उता पनि उड्न थाल्दैछ। ल ल है यहाँ पनि उडिरहेको छ है। आज चाहिँ चङ्गै चङ्गा हुने भयो। ल उड्दैछ है, उड्दैछ है, टोलतिर चङ्गा उड्दैछ है। ल आज चाहिँ यही भाइ डन बनेर उडाइराखेको छ। ल धागो चाहिँ सेतै धागो छ, दिएको थियो पोहोर सालको खुकुरी धागो, जम्मै अड्काएर चेट गरेर सकिसक्यो। ओ ताल त्यस्तो छ बेराई लटाइको। ल सानो लटाइ छ, सेतो धागो छ, चङ्गा चाहिँ पुच्छरवाला छ। उडाउँछन् केटाहरूले होस्। ल हेर त घरको यहाँ चाहिँ यहाँ कौसी तल्लो कौसीबाट उडाउन कोसिस गरिरहेको छ। ल अब हेर त घरबेटीले छतमा जान नदिएपछि यस्तो हालत होला, बाबुआमाले छतमा जान नदिएपछि यस्तो हालत होला। उडाउनु त रहर छ नि, तर के गर्ने केटाकेटीलाई गाह्रो छ है, गाह्रो। ल ल्यायो है भाइले ल्यायो। ल कोसिस है फेरि लिएर आएर। भाइको के भयो चङ्गा आज? त्यस्तै छ है, आफ्नो पनि आज केही पनि छैन, माथि आएको मात्रै हो म केटाकेटीले उडाएको हेर्नलाई। अस्ति आमाको गाली खाइहाल्यो, यस्तै हो अब। गाह्रो छ केटाकेटीलाई, गाह्रो छ। फर्स्ट भिडियो हेरेको छैन मेरो, फर्स्ट भिडियोमा छ नि। जानिसक्यो है केटोले चङ्गा उडाउनु जानिसक्यो। अहिले त ऊ सरक्क उडाइहाल्छ। पुच्छर हालेपछि त्यो अगाडिको भाइलाई पनि पुच्छर हालेर उडा न उडा भनेको ठुलै मान्छे हुन खोज्छ, कति चङ्गा च्यातिसक्यो अझै पनि पुच्छर हाल्दैन। यो भाइले पुच्छर हालेर ल उडाइसक्यो। यस्तै गरी उडाएपछि त हो नि सिकिन्छ, अनि त्यसपछि बल्ल अनि पुच्छर छोड्ने हो। ल जानेको छ है यो फुच्चेले चाहिँ। भाइ अनि कका चाहिँ आफै गाँसेको हो यो? ठिक छ त अहिले यो त चङ्गा त। अस्ति पहिले गाँसेको चाहिँ मिलेको थिएन, यो त सही छ नि। ल हेलिकप्टर घुम्या घुमै छ। ल त्यहाँनिर पुच्छर भएको चङ्गा छ है, चलिरहेछ। मेरो चङ्गा चाहिँ यहाँनिर छ। ल आज चाहिँ पुच्छरवालाकै पालो आउँछ है। हावाको डाइरेक्सन मिल्यो भने चाहिँ यो चाहिँ यहाँ छ, चिल घुमिरहेको छ। ए आफ्नो पनि फरफराउँदैछ। ल क्यामेराम्यान चाहिँ छैन आज पनि, ठ्याक्क पारेर खिचौँ भने चाहिँ। ल ल है, अब यहाँ पनि चङ्गा उड्न लाग्यो है। घर वरिपरि जे होस् चङ्गै चङ्गा है। अब चाहिँ कोसिस छ भाइको, हावा अलिक नलागे जस्तो छ। ल अर्को नेक्स्ट चङ्गा पनि ल्यायो है। त्यो चङ्गा अलिक उड्न मानेन है क्या, यो होस्। ल है दसैँमा चाहिँ चङ्गै चङ्गा हुने है टोलभरि। ल यो भाइ पनि रेडी भयो, तर हावा बसिसक्यो। ल फुच्चेले अड्कायो है चङ्गा। ल फुच्चेको अड्केको चङ्गा निस्क्यो। ल निकालेर उडायो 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 उडायो, छैन हावा, के उडाउँछ। ल खस्यो। पलाञ्चोक भगवती है आज शनिबार चाहिँ यहाँ यी जोडिने हो ट्याक्क। ल यहाँ चिया सिया खाइन्छ अनि त्यसपछि हिँडिन्छ। राम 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 राम, हेर त हुस्सु लाएर यस्तो हो। परार सार पनि ज्याकेट किन्नु परेको थियो, योपल्ट पनि यस्तो छ।
ल हिँडाउनु न, म बिस्तारै बिस्तारै गर्छु ल।
ए राम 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 राम, ल हेर त हुस्सु लाएर यस्तो, ए बाटै देखिँदैन यहाँ, बिस्तारै 20को स्पिडमा हिँड्नुपर्ने हुन्छ। ल अहिले नै काठमाडौँमा उहाँ गर्मी गर्मी थियो भनेको थियो, यहाँ आएपछि त ल यस्तो छ। राम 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 राम, खोइ बाटो
बिस्तारै जाउँ है, बिस्तारै। सब भुस्से लाएर केही रहेनछ बाबा, बाटै नदेखिने रहेछ कि।
जाडै जाडो नि। ल
परार साल आउँदा 5 सालमा ज्याकेट किन्नु परेको थियो होइन। मान्छे उहाँ हेर्छ र ऊ कतिबाट लाइट बालेर आइरहेका छन् बाइकको माथि क्या। आमामामामामा, हुस्सेले त पुरै बाटै नदेखिने गरी ढाकेको रहेछ। आमामामामा, के हो यो?
ल आज सोमबार जाने भनेको थियो, त्यो भएर के छ भने बिहानै पलाञ्चोक भगवती पनि हामी के छ भने गइयो। आउँदाखेरि मौसमले साथ दिएन, धुम्मिएर पानी पर्ला जस्तो भयो। त्यो भएर के छ भने एकछिन नकुरौँ भनेर चाहिँ भनेको, घरतिर पनि केटाकेटीले चङ्गा उडाएनन्। यी अहिले पनि पानी परेर यस्तो छ, छतमा आउने काम मात्रै रह्यो।
भुइँ सबै भिजिसकेर।